Hello and namaste people, it's me your boy Khatri back with another new vlog. So first thing first guys, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा please make sure to click the subscribe button and hit the bell icon so that you guys can get an notification whenever I upload a new video. So आजको कुरा गर्नुपर्दा चाहिँ घरमा धेरै साग पकाएर होइन वाक्क लागेर आज चाहिँ नि बाहिर डिनर खान जाँदैछु। एकदम पपुलर, एकदम नाम चलेको ठाउँ है, एकदम ट्रेन्डमै रहेको ठाउँ पनि हो यो होइन। सो कतिले नाम सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला। So we are heading to अचार घर, यो चाहिँ झम्सिखेलमा छ। सो म चाहिँ तपाईँहरूलाई रिभ्यू गरिदिन्छु अचार घर कस्तो छ के छ होइन। अहिले चाहिँ 7 बजिसक्यो होइन। सो अनि आज चाहिँ टक्क पारेर आफ्टर लङ टाइम सौगात भाइ with me, after long time. यहाँ सौगात भाइ चाहिँ हल्का बिजी भएर उसको आफ्नो भनौँ न त्यो जबहरू प्लस इक्जाम भएर चाहिँ उसले टाइम दिन पाएको थिएन। सो मेरो केही भिडियोजहरूमा ऊ थिएन र आज चाहिँ नि आएको छ। सो सौगात भाइसँग पनि भेट भएको खुसियाली, अनि त्यही भएर नि हो होइन। तर खास मेनली भन्नुपर्दा चाहिँ साग, यो सागको सिजन किन आएको होला यार, वाक्क लागिसक्यो। सागको सिजन नआए नि हुन्थ्यो जस्तो हुन्छ यार मलाई त। सागको सिजन आएर घरमा साग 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 पकाएर वाक्क भइसक्यो होइन। सो तपाईँहरू पनि त्यस्तै हुनुभएको छ होला, कतिजना वाक्क हुनुभएको छ, कतिजना हुनुभएको छैन होइन। So let me know, comment सेक्सनमा गएर कमेन्ट गरिदिनु होला साग खाएर वाक्क हुनुभएको मान्छेहरू। सो र अहिले हामी जान लागेको चाहिँ अघि मैले भनिहालेँ होइन, अचार घर। सो अचार घर चाहिँ नि झम्सिखेलमा छ, एकदम पपुलर हो यो ठाउँ र यो चाहिँ एकदम फ्यामिली रेस्टुरेन्ट हो है। सो हामी चाहिँ आजको डिनर चाहिँ म टक्क मेरो फ्यामिलीसँग जाँदैछु भनौँ न। मेरो अहिले जान लागेको जति पनि साथीभाइहरू छन् होइन, अब साथीभाइ भन्दा पनि I love to call them my family rather than friend होइन। किनभनेदेखि उनीहरू एभ्री टाइम भनौँ न जहिले पनि उनीहरू हुने भनेकै मैसँग हुन्छ, प्लस म पनि उनीहरूसँगै हुने हो क्या। दुःख सुख होइन जस्तो सुकै साइडमा नि हुने भनेको म उनीहरूसँगै हो। त्यही भएर म जे होस् उनीहरू मेरो फ्यामिली मेम्बर भन्दा नि ऊ चाहिँ लाग्दैन मलाई होइन। सो मलाई फ्यामिली भन्दा नि केही अप्ठ्यारो छैन। सो आज चाहिँ नि त्यही हो, साथीहरूसँग फ्यामिलीसँग खाना खाइदिउँ भनेर जाँदैछु होइन। र आज चाहिँ नि स्कुटरमा जान लागेको होइन, बाइक दाइले लगिदियो, स्कुटी नभएर, ए बाइक नभएर आज स्कुटरमा जाँदैछु म चाहिँ नि। सो अहिले चाहिँ नखु आइपुगेँ, केटाहरू पछाडि आउँदैछ अनि सौगन भाइ चाहिँ अगाडि गइसक्यो। अनि अर्को चाहिँ नि अब मेरो जिग्री दोस्त सौरभ, त्यो चाहिँ नि अहिले एकछिनमा आइपुग्छ होला, उसको वाइफले लिनु गएको छ। सो भाउजू पनि आउँदै हुनुहुन्छ, त्यही हो। सो गाइज अहिले चाहिँ हामी यता भलिमण्डल आइपुग्यो होइन। भलिमण्डल योबाट भित्री बाटो जाँदैछौँ होइन। सो यदि तपाईँहरूलाई पनि आउनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ भित्री बाटो हो होइन, तर यो बाटो आउँदा नि हुन्छ, यो बाटो पनि हो, त्यो चाहिँ जिम्बुको नजिक पर्छ होइन। सो यता अनि अर्को भनेको यता के अरे कुपन्डोल हुँदै पनि छिर्न मिल्छ होइन, कुपन्डोलबाट पनि नजिकै पर्छ। हामी चाहिँ नि यतै यो बाटो नजिक हुने भएर चाहिँ जाउलाखेल पछाडि जू पछाडि हुँदै जाँदैछौँ होइन। त्यही हो। ल उना केटाहरू त के हो तुफान गइदिएछ त, गु छोडे ठिकले छोडेर गइदियो नि त हामीलाई त यार। बिस्तारो हुने भयो नि त, स्कुटर भनेर हेपिदिएको बा।
Bought a tequila on the rocks, eh. Couple shots I couldn't stop it. All I could think about was you. All I think about is you. Stumbling about to drop it.
So guys हामी चाहिँ आइपुग्यो है अचार घर, यहाँ अगाडि देख्न सक्नुहुन्छ अचार घर। सो केटाहरू चाहिँ यता छ बसिरहेको छ। सो यो चाहिँ झम्सिखेलमा रहेको छ है, माथि अचार घर भनेर राखिरहेको छ होइन। Will get in. Hello guys, ए केटाहरू यहाँ छ होइन, मस्ती इन्जोय गर्दैछन्। सो let's get in है त अब। सो रेडी टु गो। यसको छिर्ने ठाउँ चाहिँ यता छ है।
होला भन्ठाने मैले।
सो अचार घर as you can see guys, यहाँनिर छ, केटाहरू रेडी छन्। So let's go guys. तैँले के अर्डर गरिस्?
लाखे रहेछ ब्रो, लाखे रहेछ भने लाखे।
तैँले के गरिस्? लाखे?
अँ देखेन।
तैँले के अर्डर गरिस् भने चाहिँ लाखे हो।
ए चिकन चिकन।
चिकन। भाउजू?
मटन।
सोहन भाइ, विजय भाइ, के अर्डर गरे?
मटन। लो। चिकन खाइदिनु लाग्यो है।
हाम्रो ब्रदर सौगन ह्यान्डसम के अर्डर गरिस्?
हामी के खाइदिनु लाग्यो?
के अर्डर गरिस्?
मैले त मटन। मटन।
मटन।
परिवार जहिले परिवार नै हाम्रो मटन।
सो यहाँको स्पेसियालिटी भनेको यहीँको यो अचारै हो है, त्यही भएर यसको नाम अचार घर रहेको छ होइन। सो यहाँ चाहिँ अलमोस्ट मोर देन 10 डिफ्रेन्टको अचारहरू छ। सो यहाँनिर चाहिँ हामीले टक्क छानी छानी खान सक्छौँ होइन। र यहाँनिर चाहिँ अनि अर्को भनेको चाहिँ नि कुन चाहिँ नि मन पऱ्यो होइन, यति खाँदाखेरि अनि त्यही चाहिँ नि हामीले अर्डर गरेर घर लिएर जान पनि सक्छौँ है त guys. So let's start guys. घर साग खाँदा खाँदा वाक्क लगाएर आएको, यहाँ पनि साग दिइरहेको what the hell भइदिरहेको। के छ केटाहरू, कस्तो लाग्यो?
कहाँ पाइन्छ होला है काठमाडौँमा सागमुक्त स्पट भन्ने मलाई है गाइस।
तर यस्तो हो क्या, त्यस्तो थकाली भनेर थकाली त्यस्तो टेस्ट चाहिँ छैन होइन, तर अचार चाहिँ अलिकति भेराइटी अफ अचार रहेछ होइन, त्यो अचारले चाहिँ अलिकति टेस्ट ल्याउँदो रहेछ क्या।
कस्तो भाइ? त्यही भएर यो अचार घर भएको नि त।
त्यही त अचारको लागि चाहिँ एकदम।
जस जति एक्सपेक्ट गरेर आएको थिएँ यहाँनिर होइन, त्यति क्वालिटीको चाहिँ पाएन। जस यहाँनिर स्पेसल भनेको त्यही एउटा अचार हो, That's it. अचार चाहिँ नि भेराइटी भेराइटीको होइन, टन्नै छ होइन, अलमोस्ट 10वटाभन्दा धेरै छ। सो त्यो अचारमा आफूलाई मन परेको हुन्छ नि सबै टेस्ट गर्ने हो, त्यसमा जुन मनपर्छ त्यो एउटा चाहिँ नि बुक गरेर होइन, अर्डर गरेर घर लिएर जान सकिन्छ। यसको स्पेसियालिटी भनेको चाहिँ यति हो, अरू केही पनि छैन। सो खाना त्यति मिठो लागेन मलाई, घर जिम्बु नै मिठो छ अरू, मन्त्र मिठो छ होइन, तर यहाँको चाहिँ मिठो लागेन। जस्ट न्यू ट्राई गरिदिउँ भनेर आएको होइन, नाम एकदम चलेको पपुलरै हो होइन, एकदम फेमस यो ठाउँ होइन, चलेको भए तापनि यहाँको खाना चाहिँ मिठो छैन, लागेन होइन, मिठो लागेन मलाई होइन। सो सोभन भाइ कस्तो लाग्यो तपाईँ?
हजुर,
हाँसेर थाहा भयो होइन, मिठो छैन
यो अनएक्सपेक्टेड सोचेको जस्तो छैन, के अरे एक्सपेक्टेड छैन।
है। जिम्बु भन्दा राम्रो छैन
जिम्बु ठिक छ, मैले जिम्बु पछि मन्त्र खाएँ, जिम्बुभन्दा बवाल लाग्यो। त्यसपछि यहाँको चाहिँ साँच्चीकै भन्दा खासै मिठो लागेन।
पत्तुर। जस नाम चले पनि खै के हो, क्वालिटी चाहिँ त्यति उ छैन होइन। जस यहाँको एउटा फेमस स्पेसियालिटी भनेको चाहिँ जस अचार मात्र हो, त्यही अचार हो, जस अरू केही पनि छैन। खानाहरू त जस घरमै खाए नि हुन्थ्यो, यहाँ आएर मनी वेस्ट गर्नुभन्दा नगर्नु नै ठिक हो है। So I am done. So अब हामी घरतिर जाँदैछौँ होइन, हल्का साथीभाइहरूसँग रिभ्यू लिइदियो है त, कस्तो लाग्यो त? What do you think, कस्तो लाग्यो तिमीलाई?
कस्तो लाग्यो भन्नु भने होइन, अब खासै त्यस्तो ऊ चाहिँ मिठो त छैन होइन, जस्ट 10मा चाहिँ म त्यस्तै 4 जति दिन्छु यार।
सोहन भाइ, what do you think about अचार घर?
मलाई चाहिँ ठिकै लाग्यो, ठिकै लाग्यो क्या, ठिकै ठिकै।
अलि चाहिँ बोल्न। What do you think?
ठिक छ दाइ, म 10/5।
विजय भाइ, what do you think about अचार घर?
अचार धेरै मिठो छ होइन, तर खाना त्यस्तो व्यवस्थित छैन क्या।
Okay. What do you think Jigri?
अचार चाहिँ भेराइटी छ होइन, अचारको लागि चाहिँ you can try it होइन, तर खाना चाहिँ त्यस्तो उ चाहिँ छैन।
So let's go, bye bye अचार घर। अब जिम्बुहरू नै दामी हो होइन खानाको लागि चाहिँ नि, बट यो नाम मात्रै फेमस, खाना चाहिँ पत्तुर रहेछ guys. So thank you for watching this video guys, hope you enjoy the video. See you on next video, till then tata bye bye, Jay Nepal.